नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव संसदको कार्यसूचीमा राख्ने नराख्ने विषयमा भएको विवाद मिलाउन सभामुख ओन्सरी घर्तीले पहल गरिरहनु भएको छ। सहमति प्रयासका क्रममा सभामुख घर्तीको पहलमा ठूला तीन दलका शीर्षस्थ नेताको बैठक बसिरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेता सहभागी भएका छन्। सूचना टाँस गरी हिजो स्थगित भएको संसद बैठक आज बिहान 10 बजेका लागि बोलाइए पनि बस्ने नबस्ने अन्यल छ। छलफलको कार्यसूचीमा महाअभियोग प्रस्ताव राख्न नहुने भन्दै एमाले जबरजस्ती गरे संसद बैठक अवरुद्ध गर्ने चेतावनी दिएको छ। हिजो कार्यसूचीबारे विवाद भएपछि बैठक बस्दै नबसी स्थगित गरिएको थियो। निर्वाचन आयोगले पहिलो चरणको स्थानीय तह निर्वाचनका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरी आज चुनाव चिन्ह वितरण गर्दैछ। हिजो उम्मेद्वारी फिर्ताको समय दिएको आयोगले आज उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन गरेको हो। तीन प्रदेशका 283 स्थानीय तहमा मनोनयन दर्ता गरेका मध्ये 5 जना नगर प्रमुख, 12 जना उपप्रमुख सहित 37 उम्मेद्वारले हिजो आफ्नो उम्मेद्वारी फिर्ता लिएका थिए। अन्तिम नामावलीमा सूचीकृत उम्मेद्वारलाई साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ। संसदमा प्रतिनिधित्व रहेका दलले एउटै चिन्ह पाउनेछन् भने अन्यले स्वतन्त्रको हैसियतमा चिन्ह लिएर चुनावमा जानुपर्नेछ। उम्मेद्वारले निर्वाचन हुने मिति वैशाख 31 भन्दा 48 घण्टा अघि वैशाख 28 सम्म गर्ने गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारतले आज दक्षिण एसियाली भू उपग्रहको औपचारिक सुरुवात गर्ने भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 3 वर्ष अघि घोषणा गरे बमोजिम भू उपग्रह सञ्चालनमा ल्याउन लागि हो। आज साँझ 5 बजे यसको औपचारिक सुरुवात हुने भारत सरकारले नेपाललाई जानकारी दिएको छ। भू उपग्रह सञ्चालनपछि नेपाल, भुटान, भारत, बंगलादेश, मालदिप्स र अफगानिस्तानलाई दूरसञ्चार, दैवी प्रकोप, टेलिएजुकेसन, टेलिमेडिसन र दैवी प्रकोप व्यवस्थापनमा सहयोगी हुने बताइएको छ। भू उपग्रह 2230 किलो क्षमताको छ। 2 अर्ब 35 करोड भारतीय रुपैयाँ खर्चमा बनाइएको सो भू उपग्रहको अवधि 12 वर्षको रहनेछ। केही दिन अघि एक रेडियो कार्यक्रममा प्रधानमन्त्री मोदीले सो स्याटेलाइट भारतको तर्फबाट छिमेकी मुलुकहरूलाई उपहार भएको बताउनु भएको थियो। यसअघि काठमाडौँमा भएको सार्क सम्मेलनमा मोदीले सो स्याटेलाइट बनाउने घोषणा गर्नुभएको थियो। तर पाकिस्तान भने सो स्याटेलाइटको अङ्ग नहुने भारतले जनाएको छ। सुरुमा यसलाई सार्क स्याटेलाइट भनिए पनि पाकिस्तान सहभागी नहुने भएपछि दक्षिण एसियाली स्याटेलाइट भनिएको हो। हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईसँगको कुराकानीमा नेपाली राजदूत दीपकुमार उपाध्यायले स्याटेलाइट विकासको महत्वपूर्ण माध्यम बन्ने बताउनु भएको छ। निर्वाचनमा मतदातालाई आवतजावत गर्न सहज बनाउन मुगलिन नारायणगढ सड़क खण्डमा आगामी सोमबारबाट सवारी साधन निर्वाध सञ्चालन हुने भएको छ। विस्तारका क्रममा रहेको सड़क दैनिक बिहान 10 बजेदेखि 4 बजेसम्म बन्द गरिँदै आएको छ। सहज आवत जावतका लागि आगामी 25 गतेदेखि 3 गतेसम्मका लागि खुल्ला गर्न लागि निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। दैनिक 6000 भन्दा बढी सवारी साधन आवागमन गर्ने मुगलिनदेखि नारायणगढ सड़क खण्ड 24 घण्टा सञ्चालन हुँदा राजधानीबाट विभिन्न स्थान आइपुग्ने यात्रुलाई सहज हुनेछ। आउँदो पुससम्ममा काम सम्पन्न गर्नुपर्ने भए पनि सड़क खण्डको निर्माण कार्य अहिलेसम्म 50% मात्र पूरा भएको छ। हवस् त कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।